ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ। श्रीमदं ससमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा भगवान श्री कृष्णका आठवटा विवाहको कथा शुकदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउनुभयो। आठवटा विवाह मध्येमा दुईटा विवाह भगवानले आफ्नै फुपूका छोरीहरूसँग गर्नुभयो। यसमा हामीले शङ्का नगरौँ, किनकि अब दक्षिण भारततिर आज पनि क्षेत्रीयहरूमा मामाका फुपूका कन्याहरू लेनदेन गर्ने चलन हुन्छ। एउटा उखानै पनि छ, दक्षिणे मातुली कन्या। अब यो श्लोक कहीँको पौराणिक हो, कल्पित हो, यो भगवान जानुन्। यो कुनै पुराणको हुन जरुरी छैन, यो चलन छ भन्ने कुरा मात्रै हो, दक्षिणे मातुली कन्या। तर मान्छेले त यसलाई शास्त्रको प्रमाणै मानेर, अब दुःख लाग्दो कुरा त यो छ, नेपालका कतिपय ब्राह्मणहरूलाई मैले पनि भने, अरूले भनेको सुने देखे, यो मांस खाने चलन राम्रो होइन, मांस खाने धर्म हुन सक्दैन, मांस खान हुँदैन भनेर भनेको त एउटै जवाब दिन्छन्, शास्त्रमा लेख्या छ किन खान हुँदैन, खान हुन्छ भनेर लेख्या छ। अनि कहाँ लेख्या छ हजुर भनेर सोध्ने भने यही श्लोक भन्छ, दक्षिणे मातुली कन्या ह्योत्तरे मांस भोजनम। ह्योत्तरे मांस भोजनम लेख्या छ। यो श्लोकले पनि यो प्रमाणित गर्दैन कि मासु खानु राम्रो हो या धर्म हो। मासु खान्छन् मात्रै भनिया छ। उत्तर भारतमा माने यो उत्तर क्षेत्रमा मासु खान्छन् भन्ने चलन छ, तर खानु पर्छ या खानु धर्म हो या खानु हुन्छ भनेर यो श्लोकले भनेको छैन। शब्दमा विचार गरौँ, हित्तरे मांस भोजन मात्रै भन्छ। त्यही भएर पहिला कुरो त मासु खानु त धर्म त कसैको पनि हुँदैन, त्यसमा पनि ब्राह्मणहरूको लागि त अब गीता प्रेसबाट प्रकाशित भएको दुर्गा सप्तशतीमा विप्रवर्ज्या मयेरिता, ब्राह्मणलाई त बिल्कुल निषेध गरेको छ, खान हुँदैन। अच्छा, मांस छोडौँ, यो त बहुत ठुलो अपराध हो, पाप हो। म कसैलाई छोड्नु भनेर आग्रह गर्न त अधिकार छैन, भन्न त सकिँदैन, परन्तु यो राम्रो होइन भन्न त सकियो नि। मांसको कुरा छोडौँ, शास्त्रले त धूम्रपानलाई पनि कति नराम्रो भनिएको छ। धूम्रपान रतम विप्रम, जो धूम्रपान गर्ने ब्राह्मणहरू छन् तिनीहरूलाई हरिओम तत्सत ददाति च, जसले हरिओम तत्सत तत्सत भनेर ददाति भनेको दान गर्छन्, भने जे दान गरे पनि भने दाता च नरकम याति ब्राह्मणो ग्रामशूकर। अब अर्थ नगरौँ, किनकि यति नराम्रो अर्थ छ, भन्दा पनि कसैको अनावश्यक चित्त दुख्ला। अब यहाँ लेखेका कुरा मात्रै भनेको पनि भागवतमा लेखेको होइन। अस्तो खेर त भगवानले पनि दुईटा फुपूका छोरीहरू, एउटी भद्रा र एउटी मित्रविन्दा, यी दुईटा फुपूकै छोरी हुन्। लक्ष्मणा मद्र नरेशकी पुत्री हुन्, यहाँ पनि स्वयंवर थियो। यी आठवटा पटरानी भनिन्छ, रानी होइन नि, पटरानी हुन्। आज पनि हामी द्वारिकामा दर्शन गर्न गयौँ भने हामीले पारी भेट द्वारिकामा यी आठवटा रानीहरूका हामीले अलग अलग मन्दिर दर्शन गर्न पाउँछौँ। भगवान सबै रानीका सँगमा विराजमान हुनुहुन्छ, किनकि भगवान त 16,108 अलग अलग रूपले सबै रानीहरूका महलमै रहनुहुन्छ। अब यसपछि सुखदेव स्वामीले 16,100 अरू कन्यासँग भगवानको विवाह भएको कथा सुनाउनुहुन्छ। एक बार यी 16,100 विवाह त्यसै भएका होइनन्, एकसाथ भएको हो। यो भौमासुर नाम गरिएको एउटा असुर राजा छ। यसले अनेकौं कन्याहरू, कोही मनुष्यकी कन्या, कोही यक्ष किन्नरहरूकी कन्या, देवताकी कन्या, गन्धर्वहरूकी, जहाँ जहाँ यसले राम्रा राम्रा कन्या फेला पार्यो, जबरजस्ती हरण गरेर ल्यायो र आफ्नो कारागारमा राख्यो छ, नजरबन्दमा। अब यसको के सङ्कल्प छ? आठवटी कन्या अरू खोजेको छ यसले, त्यसपछि एउटा बढिया मुहूर्त खोजेको छ। यस्तो बढिया मुहूर्तमा 16,108सँग एउटै मुहूर्तमा बिहा गर्छु भनेर सोचेको छ। तर यसको मुहूर्त आएन। यसले अरू पनि अपराध गरे। स्वर्गमा गएर अदिति माताका कानका कुण्डलै खोसेर लिएर आएको छ। वरुण देवताको छत्र नै उठाएर लिएर आयो। अरू त अरू स्वर्गको मणि पर्वत उठाएर लिएर आयो। यसले अत्याचार गरेको छ। त्यही भएर आज देवर्षि नारद हरिगुण गाउँदै वीणा बजाउँदै द्वारिकामा भगवान श्रीकृष्णका पासमा यो अनुरोध लिएर जानुभयो, निवेदन गर्नको लागि। अब यसलाई विद्वानहरूले अलिकता मनोरञ्जनात्मक शैलीमा पनि प्रस्तुत गर्छन् कसै कसैले। अब यहाँ त त्यस्तो कुरा केही छैन, बस अनुरोध गर्नुभयो, भगवानले गएर भौमासुरको वध गरेर 16,100 कन्यालाई मुक्त गर्नुभयो, स्वर्गमा सबै रत्नहरू पुर्याउन जानुभयो, फर्केर आएर सबैसँग बिहा गर्नुभयो भन्ने कथा छ। परन्तु विद्वानहरूले, कतिपय सन्तहरूले यसलाई अलि रोचक बनाएर भन्छन्। जस्तै देवर्षि नारद स्वर्गबाट एउटा पारिजातको पुष्प लिएर आउनुभएछ। आएर रुक्मिणीका महलमा गएर रुक्मिणी मातालाई दिनुभयो। त्यसपछि सत्यभामाका महलमा जानुभएछ। सत्यभामाले पनि स्वागत सत्कार गरेर प्रश्न गर्नुभयो, नारदजी कहाँबाट पाल्नुभयो, केही नयाँ खबर? नारदजीले भन्नु, नै माता, नयाँ खबर त केही छैन, स्वर्ग गएको थिएँ, अब फर्केर जाँदा हजुरहरूको पनि दर्शन गरौँ कि भन्दै आएको। सत्यभामाले स्वर्गको नाम सुनेर तुरन्त भन्नुभयो, देवर्षि, स्वर्गबाट आउँदाखेरि हामीलाई केही निशानी लिएर आउनु भएन, स्वर्गको चिनो केही त ल्याउनु पर्थ्यो। नारदजीले भन्नु, अहम माता, म एउटा पारिजातको पुष्प ल्याएको थिएँ, हजुरलाई टक्र्याउँला भन्ने सोचेका थिएँ, परन्तु हजुरको महलमा आउनुभन्दा पूर्व भगवान श्रीकृष्ण भेट हुनुभयो बाटामा। के ल्याएको छौ नारद भनेर सोध्नुभयो। मैले पारिजातको पुष्प ल्याएको छु भने। त्यो पनि फेरि मैले यो पनि भने सँगमा, भगवान यो पुष्प मैले सत्यभामालाई ल्याएको, भन्दा भन्दै भगवान श्रीकृष्णले मेरो हातबाट खोसेर अब रुक्मिणीका हातमा पक्राइदिनु भयो। मैले केही भन्नै सकेन। अब यस्तो रहेछ यहाँ, अब म के गरौँ? दोबारा फेरि स्वर्ग गएँ भने हजुरलाई अलग्गैसित म लुकाएर लिएर आएर दिउँला। यति भनेर नारदजी जानुभयो। बस अब यति भनेपछि त आगो लगाइहाल्यो त्यो। सत्यभामा त रिसाएर कोप भवनमा। भगवान श्रीकृष्ण आएर सोध्नुभयो, देवी के भयो तिमीलाई आज? सन्चो छैन कि? रिसाएर हो कि? मैले केही गल्ती गरेँ कि? सत्यभामाले भन्नु, प्रभु हजुरले किन गल्ती गर्नुहुँदो र मैले गल्ती गरेँ उनले के? आजसम्म मैले हजुरलाई क्या गर्न मलाई खुब माया गर्नुहुन्छ भन्दै घमण्ड गर्दै हिँड्थेँ। माया जति रुक्मिणीलाई गर्नुहुन्छ काउलो पार्न मसँग आउनुहुन्छ, किन आउनु पर्यो? रुक्मिणीका महलमा जानु न। भगवान श्रीकृष्णले भन्नु, के भयो आज तिमीलाई? के गरेँ मैले त्यस्तो? भन न, अझ के गरेँ भन्नुहुन्छ। मेरै मुखबाट सुन्न खोज्नुभएको सुन्नुहोस्। देवर्षि नारदले एउटा पारिजातको पुष्प लिएर आएका थिए, त्यो मलाई दिन भनेर। अब हजुरले नारदका हातबाट खोसेर रुक्मिणीलाई दिनुभएको कि होइन? भगवान अचम्म पर्नुभयो, मैले त थाहा पनि पाएन, सुनिया पनि छैन। अब होइन भनौँ भने पनि अब पत्याउने होइनन्। किन? किनकि यी नारीहरूका मनमा न एउटा कुरा बताऊ, यो संशयको भूत अगर भित्र घुस्यो भने लामा झाँक्रीले पनि निकाल्न सक्दैनन्। भूत प्रेत घुसे त बरु निकाल्छन्, पर यो संशयको भूत पस्यो भने कसैको कसैको केही उपाय छैन। बडा विचित्रको जात यो संशय भनेको। एउटा सानो उदाहरण प्रस्तुत गर्न मन लाग्यो देवीहरूको विषयमा, यो संशयको कुरालाई लिएर। एउटा वैश्य थियो बनिया, राम्रो पढे लेखेको, राम्रो बानी बेहोरा भएको, स्वभाव भएको, अनि डिग्री पढेको। उसले आफू पनि डिग्री पढेको, उसले आफ्नो जीवन साथी पनि डिग्री पढेकै बिहा गर्नलाई उसले निकै तलास गर्यो, पर उसको भाग्यमा थिएन, पढे लेखेकी कन्या प्राप्त भएनन्। लाख कोसिस गर्दाखेरि पनि कन्या पाएन। त बिचरा खालि अक्षर चिनेकी, ककारा चिनेकी मात्रै कन्या फेला पार्यो, उसैसँग बिहा भयो। र पनि राम्रै निबिहा थियो, चलेकै थियो, पर त्यसको बानी थियो, एउटा डायरीमा दैनन्दिनी लेख्ने चलन थियो। अच्छा, कतिपयको बानी हुन्छ है, आफ्नो एउटा डायरी बनाएका हुन्छन्, त्यसमा दैनन्दिनी भनेको दिनभरिको कुरा साँझ सुत्नुभन्दा पहिले बसेर लेख्छन्। त्यसमा आय व्यय पनि लेख्छन्, कति आयो कति खर्च भयो त्यो पनि लेख्छन्। दिनभरि जे जे घटना भयो, अलि विशेष कुरा भयो, ती सबै नोट गर्छन्। कतिपयको त्यस्तो बानी हुन्छ, त्यसले पनि त्यो गर्थ्यो, आफ्नो डायरीमा दैनन्दिनी लेख्थ्यो, त्यो डायरी पनि सँगै राख्थ्यो। उसो दोकानमा जाँदा दोकानमा लिएर जान्थ्यो, घर आउँदा घर लिएर आउँथ्यो। पर एक दिन के भएछ, हतारमा दिउँसो खाना आएको, डायरी छोडे बिर्सेर गएछ। अब पत्नीका हात लाग्यो, पत्नीले डायरी खोलेर हेरिन्, अरू कुरा त उनको केही समझमा आएन, त्यति पढेलेखेकी थिएनन्। त उसले अन्त्यमा जो आय व्यय लेख्थ्यो, त्यो आय व्ययमा कहीँ मठ मन्दिरमा, धर्मशालामा, पाटीपौवामा, कसैले गुरुकुलमा, गौशालामा, धर्मशालामा सहयोग माग्न, चन्दा माग्न आयो भने उसले थोरै धेरै कसैलाई पनि नाइ नभन्ने, जति सक्छ थोरै धेरै दिने उसको चलन दियो।
अनि त्यो डायरीमा नोट पनि गर्दो रहेछ। अब त्यो दिएको पैसा अरू खर्च गरेको त अरू अरू जग्गा लेख्छ, त्यो तल लेख्दो रहेछ चन्दा, चन्दा 500, चन्दा 1100, चन्दा 2100, कहीँ हेरी हेरी, कहीँ थोरै कहीँ धेरै, कहीँ चन्दा 5100 पनि लेख्दो रहेछ। पत्नीको अरू त केही समझमा आएन, खालि त्यो चन्दा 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 लेखेको र पैसा दिएको। अब उसको दिमागमा के आयो भने चन्दा नामकी कोही वेश्या रहेछ, अब मेरो पति नराम्रोसँग फँस्या रहेछ। हेर त, जहिले पनि घरमा पैसा चाहियो भन्दा छैन भन्छन्। अब कहाँबाट हुने हो, पैसा जति वेश्यालाई दिएर आउँदो रहेछन्, यहाँ घर खर्च गर्न माग्दा छैन भन्ने, आज घर आयो भने जानिछु नि भनेर रिसाएर एकदम ठुस्सिएर बसेकी बिचरा। पति दिउँसो 12 बजे दिउँसो राति आयो, बिचरा थाकेर आयो राति, प्यासले भोकले आत्तिएको छ, आउँदा आउँदै पानी मागेछ, देवी एक गिलास पानी देऊ न भनेको त मारा कस्तो जवाब मिलो। पानी माग्न यहाँ आउँछन्, त्यही चन्दा पासमा जान्नु, पैसा जति चन्दालाई दिन्छन्, पानी माग्न खान यहाँ घर आउँछन्। आज पानी सानी केही पनि मिल्दैन, भोजन त बनाएकै छैन मैले, जाऊ उहीँ खान जाऊ, पानी पिउन जाऊ, त्यही चन्दा कहाँ गएर बस न, यहाँ किन आउनु पर्यो। अब बिचरा पति त अलमल्ल, केही थाहा छैन, को चन्दा के चन्दा के भयो, किन रिसाएको के हो, अझ मलाई के भयो भन्छन्। अब कुन त कौनी चन्दा हो, दुनियाँभरको पैसा लुटाउने रहेछन् त्यसलाई। त्यो वेश्यालाई घर आउँदाखेरि यहाँ सागसब्जी ल्याउन पैसा छैन भन्छन्, मलाई दिनलाई छैन भन्छन्। अनि त्यो वेश्यालाई कहीँ 5000, कहीँ 2100, कहीँ 2500 दिएका छन्। अब बिचरा उसलाई पर्यो आपत, अब घरमा भातै पाकेको छैन, खानै छैन, पानी त मिल्दैन, अब थाकिया छ, अब के गरोस् बिचरा। धन्न स्वामीहरूले त्यस दिन गाउँमै एउटा मन्दिर बन्दै रहेछ, त्यो मन्दिर बनाउने निर्माण समितिको मान्छे आएर चन्दा माग्या रहेछ, चन्दा दिया रहेछ। अनि गयो बिचरा गाउँका ती मान्छे बोलाउनु, ती चन्दा दिएका मान्छेलाई बोलाएर घर ल्यायो। आज घरमा हाम्रो ठुलो झगडा भयो, यहाँ भान्सामा हडताल छ, पानी त पाइया छैन, यो सब तपाईँहरूले गर्दा हो, र सम्झाइदिनुहोस् मेरी पत्नीलाई। अनि त्यहाँ तिनीहरूले 4-5 जना आएका थिए, सम्झाए, भने देवी तिम्रो पति त्यस्तो होइन, तिमीले बुझिनौ, चन्दा भनेको दान दिने भनेको। हामीले त्यहाँ मन्दिर बनाउन लागेको छौँ, हेर्नु त्यो मन्दिर, त्यो मन्दिरलाई हामीले पैसा माग्न आएको थियौँ, आज दिउँसो तिम्रा पतिले हामीलाई 5100 पैसा चन्दा दिएका हुन्, मन्दिर बनाउन दान गरेका हुन्। त्यस्तै फलानु ठाउँमा दान गरे, फलानु गौशाला गरे, फलानु पाठशाला गरे, फलानु मन्दिरमा गरे, धर्मशाला गरे भनी तिनीहरूले भनिदिएपछि बल्ल ढुक्क भए। फेरि धर्मकर्म भनेपछि त मरिहत्ते रहेछ, खुसी हुने, आफू नखाएर दिउँ भने पनि मान्ने, फेरि पत्नी पनि त्यस्तै रहेछ। धर्मकर्म गर्न भनेपछि त देवीहरू त पुरुषभन्दा चार पाइला चार कदम अगाडि नै हुन्छन्, यो त सत्य हो। धर्ममा दिएको भनेपछि त खुसी भएर फेरि ल गल्ती भयो क्षमा गर्नु भनेर हात जोड्न लगाइहालिन्। त भने यो तात्पर्य हामीले बुझ्यो हामीलाई के अरे, ए देवीहरूका मनमा जब यो संशय हुन्छ नि, गल्ती हुन पर्दैन। वास्तवमा मान्छेको कतिको घर बिग्रन्छ, जिन्दगी बिग्रन्छ केवल शङ्कै शङ्काले, शङ्कै शङ्काले, केही गल्ती हुन पर्दैन। त्यस्तै भगवानले मनै मन सोच्नुभयो, नारदजीले कसले भनेको? नारदजीले। अब नारदले राम्रै आगो लाएर गएछन्, अब उनले लागेको आगो निभाउन गाह्रै छ, अब मैले होइन भनौँ भने मान्नेवाली छैनन्। त्यही भएर भगवान्ले भन्नुभएछ, अँ हो, मैले जानी जानी रुक्मिणीलाई दिएको, अनि मलाई ल्याएको फुल रुक्मिणीलाई किन दिनु हो त? मैले त तिम्रो लाभ गर्नलाई दिएको थिएँ, तर तिम्रो सानो चित्त रहेछ, अझै पनि केही बिग्रिया छैन। मैले के सोचेका थिएँ, घरमा जे भए पनि जेठी भनेकी, घरमा जेठी बाठी भनेकी रुक्मिणी हुन्। एउटा फुल आएको थियो, त्यो फुल दिएर रुक्मिणीको पालो निप्टाइदिन्छु, अनि दोस्रो पालो तिम्रो थियो, तिम्रो पालामा स्वर्गमा गएर कल्प वृक्षको फुल होइन रुखै ल्याएर तिम्रो आँगना लगाइदिउँला भनेर सोचेका थिएँ। पर तिमी हो कि एउटा फुलको लागि लडाइँ गर्छौ, तिम्रो आँगना के रुख लगाइदिने हो? केही बिग्रिया होइन, गएर रुक्मिणीसँग फुल मागेर ल्याउँछु, तिमीलाई दिन्छु, रुख ल्याएर रुक्मिणीको आँगना लगाइदिउँला हुन्छ। अब के हुने हो? सत्यभामालाई मैले त ठुलो गल्ती गरेछु, स्वामी क्षमा गर्नुहोला, मैले त हजुरलाई चिन्न सकेन। हामी त स्त्री जाति हो, के अन्त सानो सानो कुरा चित्त दुखाउने बानी हुन्छ। अब क्षमा गर्नुहोस्, हजुरले जो गर्नुभयो एकदम ठिक गर्नुभयो। त्यसो भए स्वर्ग कहिले जाने त? स्वर्ग जान त म आज पनि तयार छु, तिमीले भन्नु पर्यो। शुभस्य शीघ्रम स्वामी, त्यसो भए आजै हामी प्रस्थान गरौँ। कहाँ हुन्छ? भगवान्ले तुरन्तै गरुडजीको आवाहन गर्नुभयो, सत्यभामालाई बसाउनु भयो, लिएर जानुभयो स्वर्गतिर। जाँदाखेरि बाटामा भौमासुरको नगरी थियो। भौमासुरको नगरी थियो। अब यसले घुरेर सत्यभामालाई हेर्न लायो। सत्यभामाले भन्नु पर्यो, यसको नजर हेर्नु त कस्तो छ, कसरी घुरेर हेरेको छ मलाई, यसको नियत राम्रो छैन प्रभु, यसलाई वध गरिदिनुहोस्। भगवान्ले वध गरिदिनु भयो है। अब यहाँ कथा हेर्ने भन्ने हो भने त यहाँ त धेरै विस्तार छ। 7वटा त यसका महलमा घुस्नको लागि पर्कोटा छन्। यसको नगर यति सुरक्षित छ। भगवान्ले ती सबै पर्कोटाहरू तोड्नु भएको छ। कोही सुदर्शन चक्रले, कोही कौमोदकी गदाले, मुर नामको दानव द्वारपाल छ त्यसलाई मारेर भगवानको नामै मुरारी भयो। अगाडि बढ्नुभयो, भौमासुरको वध गर्नुभयो, युद्ध भयो, युद्धमा वध गर्नुभयो। अनि त्यसपछि भगवान्ले सोध्नुभयो, सत्यभामा तिमीले चिनिछौ यसलाई? सत्यभामाले भन्नु, प्रभु यो पापीलाई मैले चिनेर पनि के गर्नु, अब फेरि मैले चिन्नु कहाँबाट, चिन्न किन पर्यो, जोसुकै होस् पापी हो मरो ठिक छ, किनकि पापी जति बाँच्यो पृथ्वीलाई भारै हो। भगवान्ले भन्नुभयो, जस्तो भए पनि पुत्र तिम्रै हो के? प्रभु हजुरले पनि के मजाक गर्नुहुन्छ, यस्तो राक्षस मेरो पुत्र कहाँबाट हुने? सम्झ त, तिमी पृथ्वीकी अवतार हो। जब म वराह रूप लिएर अवतार लिएर रसातलमा गएको थिएँ धरतीको उद्धार गर्नलाई, र धरतीलाई लिएर म आउँदै थिएँ त मेरो अङ्गसङ्गले तिमीबाट यो पुत्र पैदा भएको। पर त्यतिखेर मेरो अगाडि हिरण्याक्ष नामको दैत्य थियो, त्यसलाई देखेर म पनि आक्रामक स्वरमा थिएँ, रूपमा थिएँ, आक्रामक रूपमा थिएँ। त्यही भएर यो असुर पैदा भयो। मैले यसलाई तत्काल वध गरिदिन खोजेको थिएँ, परन्तु तिमीले भन्यौ प्रभु जस्तो भए पनि आफ्नो अंश हो, आफ्नो पुत्र हो, एक बारलाई क्षमा गरिदिनुहोस्। त्यतिखेर मैले तिमीलाई वचन दिएको थिएँ, वरदान नै दिएको थिएँ। त्यसो भए जब तक तिमीले भन्दिनौ तब तक मैले यसलाई मार्दिनँ। आज त होइन, भविष्यमा पनि कहिल्यै मार्दिनँ। जब तिमीले भन्यौले तब मैले यसलाई मारुला भनेर मैले वचन दिएको थिएँ। त्यही भएर यो अवध्य थियो। र आज यो सबै देवी देवताहरूले, ऋषिमुनिहरूले तिम्रो वचनको प्रतीक्षा गरेका थिए। तिमीले नभनेसम्म यो मर्दैन थियो, त्यही भएर यसलाई मार्न जरुरी थियो। त्यही भएर नारदजीले नाटक गरेका हुन्। पारिजातको पुष्प मैले रुक्मिणीलाई दिएको होइन। त्यतिखेर मैले होइन भनेको भए पनि तिमीले मान्ने थिएनौ, किनकि तिम्रो मनमा एउटा संशय घुसिसकेको थियो। त्यही भएर मैले त्यसै हो भने त्यो फुल वास्तवमा मैले होइन, नारदले हो रुक्मिणीलाई दिएको। अब किन यस्तो गरे भनौली, किनकि यो सब नगरेको भए यो मर्ने थिएन, तिमी आउने थिएनौ, तिमीले भन्ने थिएनौ, यो मर्ने थिएन। अरू यो नमर्नाले ठुलो अनर्थ हुने थियो, यसलाई मार्न जरुरी किन थियो भनौली। अहिले हिँड भित्र हेर्न, तिमीलाई आफै थाहा हुन्छ। भगवान्ले अन्तःपुरमा लिएर जानुभयो। यसले बन्दी बनाएका 16,100 कन्या देखाउनु भयो। ल हेर, यी सब निरपराध कन्या हुन्, यसले जबरजस्ती हरण गरेर ल्याएर यहाँ थुनिया। यी सबैसँग बिहा गर्न चाहन्थ्यो, जबरजस्ती, इच्छा विपरीत। त्यही भएर यसलाई मार्न जरुरी थियो। त्यही भएर नारदजीले यो लीला गर्नुभएको थियो। मलाई त थाहा थियो, रिसाउने कुरो भएन, किनकि जरुरी थियो, पर तिमीलाई यो कुराको थाहा थिएन। भगवानले सबै कन्यालाई कारागारबाट मुक्त गर्नुभयो। भन्नु, देवी हो, अब तिमी परम स्वतन्त्र छौ, जाओ, सब आफ्ना आफ्ना घर जाओ। यी कन्याहरूले स्तुति गरे, भगवानको बडा सुन्दर प्रार्थना गरे र एउटा बिन्ती गरे, भगवान हामी हजुरसँग एउटा प्रश्न गर्न चाहन्छौँ, आज्ञा पाए। कहाँ गर, के हो? एउटा राक्षसले हरण गरेकी कन्याको पनि प्रभुकै आफ्नो घर हुन्छ र? हामी हजुरका मुखबाट सुन्न चाहन्छौँ यसको उत्तर। राक्षसले हरण गरेकी कन्या हुन् भनेर जानी जानी संसारमा कोही यस्तो वर होला जसले हामीलाई बिहा गर्ला? आजभोलिको जमानामा हुन् त भए त सायद कोही न कोही फेला परिहाल्ने थियो, किनकि आजभोलिका मान्छेलाई त बस पाए भयो जति भए नि हुन्छ। परन्तु पहिलाका मान्छे बहुत कट्टर हुन्थे, बडा गाह्रो हुन्थ्यो बिहा गर्नु। राक्षसले हरण गरेको भनेर जानी जानी बिहा गर्नलाई वर मिल्ने कुरा त छोडिदिनु, जन्म दिएका मातापिताले पनि घरमा राख्छन् कि राख्दैनन् शङ्का छ। कदाचित राखिहाले भने पनि यो अवश्य भन्छन्, पक्कै भन्छन्, नानी तिमी यता भान्सातिर नआइदेऊ है, तिमीले पूजा कोठामा नआऊ है, तिमीले पानी नछोइदेऊ है, किनकि तिमीहरू अशुद्ध भएको छौ, तिमीहरूलाई राक्षसले हरण गरेर लगेको, तिमीहरू सब बिटुला भएको छौ, अशुद्ध छौ, यता नआइदेऊ नछोइदेऊ भन्छ। किनकि हाम्रो पवित्रता र सत्यता मात्र हजुरलाई थाहा छ, या त हामीलाई थाहा छ, अरू कसैलाई थाहा छैन। त्यही भएर हामीलाई हजुरले कहाँ जाऊ भनेर भन्नुभएको, कहाँ जाने, हाम्रो जाने ठाउँ कहाँ छ? हामी हजुरका चरणको शरणमा छौँ, हामीलाई आश्रय दिनुहोस्, हामीलाई शरण लिनुहोस्, हामी हजुरको छत्र छायामा रहन चाहन्छौँ, हामी हजुरलाई केही दुःख दिँदैनौँ, बस केवल सहारा चाहन्छौँ, हजुरको कृपा चाहन्छौँ। भगवानले भन्नुभयो, देवी हो चिन्ता नगर, म वचन दिन्छु, जो एक बार मेरो चरणको शरणमा आउँछ उसलाई मैले चरणमा होइन, उसलाई त मैले आफ्नो दिलमा, आफ्नो हृदयमा बसाउँछु। जाओ तिमीहरू जाओ द्वारिका, मलाई स्वर्गबाट आउनु दियो, म तिमीहरू सबसँग एकसाथ बिहा गर्छु भनेर वचन दिनुभयो। आज भगवान ती सबै रत्नहरू लिएर स्वर्ग जानुभयो। स्वर्गमा गएर सबलाई बुझाइदिनु भयो। बस इन्द्रसँग कुशल क्षेम भयो। फर्केर आउँदाखेरि भगवानले पारिजातको वृक्ष नन्दनकाननबाट उखलेर लिएर आउनुभयो र सत्यभामाको आँगनमा लगाइदिनु भयो। अझ आँगनमा त लगाइदिनु भयो, तर संयोगले के भएछ भने रुख लाएछ टेढो टेढो, महाराज टेढो भएछ। अनि रुख त सत्यभामाको आँगनमा छ, घर जोडिएको छ, फुल जति रुक्मिणीको आँगनमा झर्न लाए। सत्यभामा फेरि रिसाएर को भवनमा, फेरि रिसाएर भन्नुहुन्छ रुखलाई मैले आरती उतार्ने हो कि मैले पूजा गर्ने हो कि मैले चाट्ने हो कि के गर्ने हो रुखलाई? त्यस्तो मन छ भने रुखै ल्याएर उता लगाइदिनु न, देखाउनलाई मेरो आँगनमा छ फुल जति सबै उता झर्छन्, अब त्यस्तो रुख के गर्ने हो मैले? त्यो ल्याएर उतै लगाइदिए त हुन्थ्यो। तर एउटा कुरा बताऊँ, भगवान्लाई फकाउन बहुत आउँछ। अझ शास्त्रले के भन्छ थाहा छ? जसले नारीलाई फकाउन जान्दैन, सन्तुष्ट गर्न सक्दैन, त्यसलाई बिहा गर्ने कोही हक छैन, विवाह गर्ने पनि कोही अधिकार छैन। भगवान्लाई यो शिक्षा त वृन्दावनबाट राधारानीले बस सिकाएर दिएर पठाउनु भयो, किनकि गोपीहरूलाई फकाउँदा फकाउँदै सब फकाउने बानी लाग्यो। भगवान्ले भन्नु सत्यभामा तिमीले कुरो बुद्धि बुद्धि रहन्थ्यौ, यो त मैले जानी जानी टेढो लगाएको केलाई? अब सोझो हुन्थ्यो भने अब सबै फुल तिम्रो आँगनमा झर्थे। अनि एउटा कुरा बताऊ, फुल मात्रै झर्थे कि पात पनि झर्थे? पात पनि झर्थे, फोहोरो पनि हुन्थ्यो। अब तिमीलाई एक एक फुल बिन्न पर्थ्यो, त्यो पात पत्तिङहरू साफ गर्न पर्थ्यो। ए झन्झट किन गर्नु पर्यो? आनन्दले बस, सबै उतै झर्या छ, फुल झर्या छ, पात झर्या छ। रुक्मिणीले एक एक फुल टिप्छिन्, हार बनाउँछिन्, पात पतिङ्गर साफ गर्छिन्। अनि के गर्छिन् रुक्मिणीले? त्यो हार ल्याएर मलाई पहिराइदिन्छन्, मैले ल्याएर तिमीलाई पहिराइदिन्छु, अनि त भइ त गयो। त्यसो भए त भयो है। त्यो भनेको तात्पर्य हामीले बुझ्यौँ होला है। अब बिग्रिसकेको कुरालाई पनि बनाउन जान्नुपर्छ, यो एउटा कला हो, कला हो। भगवान्ले 16,100 रूप लिएर सबै कन्यासित एउटै मुहुर्तमा विवाह गर्नुभएको छ। अरू सब रानीहरू पटरानीहरूका सबैबाट 10-10 पुत्र भएका छन्, एक एक कन्या भएका छन्। अनि एक दिनको कुरा है, भगवान श्रीकृष्णले रुक्मिणीका महलमा बस्नुभएको रहेछ। रुक्मिणीको बडा सुन्दर अनुहार देखेर मनै मन सोच्नुभएछ, बिहा गरेका यतिका वर्ष भए मैले रुक्मिणीलाई रिसाएको कहिल्यै देख्न पाएन। रिसाउँदाखेरि कस्ती देखिदिउन्, भगवान्लाई हेर्न मन लागेछ है। यो पनि एउटा अचम्मको कुरा हो कि होइन? बिचरा कैयौँ पतिहरू तर्सेका हुन्छन्, पत्नी मुस्कुराउँदा कस्ती देखिदिउन् भनेर पर्खेर बसेका हुन्छन्, हेर्न पाउँदैन है। सधैँ रिसाएको रिसाइ, त्यो अनुहार त मारा सबै कुहिएको कबेली जस्तो बनाएर बसेका हुन्छ, सधैँ रिसाएका हुन्छ। अरू यहाँ भगवान्लाई रिसाएको हेर्न रहर लागेछ, रिसाउँदा कस्ती देखिदिउन् भनेर। एक दिन रुक्मिणी पलङमा शयन गर्नुभएको थियो, रुक्मिणीले चरण चापन गर्दै हुनुहुन्थ्यो। भगवान्ले मजाक गर्नुभएछ, कुरै कुरामा भन्नुभएछ, रुक्मिणी एउटा कुरा आज तिमीलाई सोध्न मन लाग्यो मलाई, तिमीले के देखेर मसँग बिहा गर्यौ? तिम्रा दाजुले त्यस्तो राम्रो वर चुनेका थिए, शिशुपाल, त्यस्तो सुन्दर वर छोडेर तिमीले मलाई चिठी लेखेर पठायौ। म त देख्दा कोही सुन्दर पनि छैन, सबैले मलाई कालो कालो भन्छन् है, अझ सम्पत्ति पनि छैन, शत्रुका डरले समुद्रभित्र आएर बसिया छु। अनि मैले साना पनि गाई चराउने गोठालै हो म, त्यस्तो केही गुण पनि छैन। यो कुरा बताउ, मलाई के देखेर मलाई तिमीले राम्रो मान्यौ, मलाई पति चिन्यौ? अनि फेरि यता हेर, जति पनि धनी मानी छन् नि, यिनीहरूले कसैले पनि मेरो आदर गर्दैन। मलाई त भिखारीहरूले, जोगीहरूले है, यी केही नभएका अकिञ्चनहरूले, त्यस्तैले मात्रै मलाई त्यसै बढाए, बढावा दिए, नत्र भन्ने हो भने मेरो के छ र? मेरो त केही छैन, न रूप राम्रो, ल हेर न, अब कुलको ठेगानै छैन, न कुलै राम्रो। मलाई सबैले कुरा काट्छन्, त्यही भन्छ। कसैले भन्छन् यसको त कुलकै ठेगाना छैन, कसैले भन्छन् नन्द बाबाको हो कि वसुदेवको थाहै छैन भन्छन्। अब यस्तो तिमीले मसँग बिहा गरेर गल्ती गर्यौ, हेर अझै पनि केही बिग्रिया छैन। हेर त मैले बाहिर रथ राखिदिएको छु, तयार बनाएर सारथीलाई पनि भनेको छु, तिमी रथमा बसेर जाऊ शिशुपालसँग बिहा गर, मैले सहायता गर्छु। भगवान्ले अब रुक्मिणीलाई के थाहा यो मजाक गरेको भन्ने। रुक्मिणीले सोच्नुभयो हो न हो भगवानले साँच्चै मलाई घरबाट निकाल्नलाई यस्तो गर्नु। बिचरा रुक्मिणीको त एकै क्षणमा शरीर यति शिथिल भयो, सम्झनु हातका बाला भैमा झरे, ओठ मुख सुक्यो, कपडा शिथिल भए, रुक्मिणी मूर्छित हुनुभयो, अचेत हुनुभयो, बेहोस हुनुभयो। भगवानलाई त मजा गरी भासो भयो, आफत पर्यो। चार भुजा धारण गर्नुभयो, दुईटा भुजाले उठाएर काखा, एउटा भुजाले पङ्खा हाल्न हम्काउनु भयो, एउटा जल पिलाउन लाग्नु। तब होसमा आएपछि भगवानले रुक्मिणी मैले तिमीलाई मजाक पो गरेको थिएँ, तिमीले साँच्चै सोच्यौ, हेर त अयम भी परमो लाभ। रुक्मिणी भन्नु नै मजाक होइन, वास्तवमा हजुरको मेरो जोडी मिल्दैन। कहाँ कहाँ त्रिगुणात्मिका म, कहाँ त्रिगुणातीत हजुर। सम्पत्तिको कुरा गर्नुहुन्छ, हजुरका त चरणका दासले पनि सम्पत्ति ठुक्राएर अकिञ्चन बनिया छ भने हजुरलाई सम्पत्तिको के खाँचो छ? समुद्रमा बस्नु त यो त हजुरको गुण हो, महिमा हो। यस्तो राम्रो प्रतिपादन गर्नु भगवान्ले यही भन्नुहुन्छ, तिम्रा मिठा मिठा यिनै कुरा सुन्नको लागि मैले मजाक गरेको थिएँ। हेर गृहस्थीको यही लाभ हो, चार दिनको जिन्दगी आनन्दले मजाक गर्नु, हाँसी खुसी बिताउनु, के छ जिन्दगीहरू। अस्तु, अगाडिको कथा अर्को भागमा निवेदन।